Welcome back guys, स्वागत छ यहाँहरूलाई सर्वत्र युट्युब च्यानलमा। के छ त साथीहरू, प्रिपरेसन कस्तो छ? साथीहरू, जसरी कि यहाँहरूलाई त पक्कै थाहा भइसकेको होला कि C 2022 exam has been fixed। त के भयो त? नोटिस सुनेपछि ढिलो आयो कडा आयो कि ढिलो आयो भूकम्प लाग्यो जस्तो लाग्यो? Don't panic guys, exam एक न एक दिन हुने नै थियो, आज होस् या भोलि होस्। I divided this video in 6 part to make it as tutorial explanation. I hope to win your heart explaining all the detailed notice in a detailed way. So let's begin this video. But before starting this video, please subscribe the channel if you are new to the channel and do like this video. अब तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, म भिडियोलाई 6 पार्टमा डिभाइड गरेको छु। पहिलोमा रुटिन, दोस्रोमा डकुमेन्ट रिक्वायर्ड, तेस्रोमा इक्जाम सेन्टर, चौथोमा डिपार्चर डेट टु केटिएम, पाँचौँमा 20 डेज रिभिजन स्ट्र्याटेजी, छठौँमा नेगेटिभ मार्किङ एन्ड पर्सेन्टाइल। अब म पहिलो रुटिनतिर लाग्छु। रुटिनको कुरा गर्नु पर्दैन साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ चिकित्सा शिक्षा आयोगले पब्लिस गरेको नोटिस अनुसार तपाईँको MBBS, BDS, BSc nursing, BA SLP, B perfusion टेक्नोलोजीको इक्जाम 2078 चैत 18 गते शुक्रबारको दिन समय 11 देखि 2 बजेसम्म रहेको छ। यस्तै बाम्स, बिएनएस, बिएमएस एमएलटी, बिएमएससी, BSc MIT, B pharma, B optometry, BPT यीको 2078 चैत 20 गते आइतबारको दिन 11 बजेदेखि 2 बजेसम्म छ। यसरी नै तपाईँको तेस्रो दिन सोमबारको दिन बिपिएच छ, टाइम त्यही नै हो, यानि कि चिकित्सा शिक्षा आयोगको इक्जाम 18 देखि 21 सम्म छ, बिचमा 19 को ग्याप छ। अनि अब म डकुमेन्ट रिक्वायर्डमा तपाईँलाई बताउन गइरहेको छु। डकुमेन्ट रिक्वायर्डमा तपाईँको एउटा एडमिसन कार्ड चाहियो, प्रवेशपत्र, अनि सिटिजनसिप नागरिकता चाहियो, जुन तपाईँ अनलाइन फर्म भर्दाखेरि अट्याच गर्नुभयो। जुन पासपोर्ट एट्याच गर्नुभयो भने, फरेन हुनुहुन्छ भने पासपोर्ट एट्याच गर्नुभएछ पासपोर्ट लिएर जानुपर्छ, नागरिकता अट्याच गर्नुभयो भने नागरिकता लाग्छ। तर मेरो ओपिनियनमा तपाईँले म के रिकमेन्ड गर्छु, तपाईँ कलरफुल एडमिसन कार्ड प्रिन्ट गराउनुहोस्, एउटा त्यो लिएर जानुहोस्, अर्को सिटिजनसिप र पासपोर्ट लिएर जानुहोस्, तेस्रो ब्याङ्क भाउचर स्लिप पनि राख्नुहोस् तपाईँ, अनि चौथोमा तपाईँ आफ्नो भ्याक्सिनेसन कार्ड पनि राख्नुहोस्। खै पछि गएर माग्ला कि काठमाडौँ गइसकेपछि त फेरि तपाईँ घर लिन आउनुहुन्न, त्यसैले काठमाडौँ जाँदा तपाईँ त्यो पनि राख्नुहोस्। अहिले सेल्फ डिक्लेरेसन फर्म भर्न जरुरी छैन। पहिलाको इक्जाममा सेल्फ डिक्लेरेसन फर्म पनि चाहिन्थ्यो, किनभने पिसिआर टेस्ट गराएर तपाईँले सेल्फ डिक्लेरेसन फर्महरू पनि भर्न पनि भन्थ्यो। तर अहिले कोभिड कम भएकोले सेल्फ डिक्लेरेसन फर्म भर्न लगाएको छैन। तर भ्याक्सिनेसन कार्ड माग्ला कि भनेर मैले तपाईँलाई सुझाव गरेको छु। तपाईँ आफूसँग राख्नुहोस् न, के हुन्छ त। अब तेस्रोमा म इक्जाम सेन्टरको कुरा गर्छु। इक्जाम सेन्टर तपाईँहरू 4 ठाउँमा चुज गर्न पाउनुभयो होइन। पहिलो केटिएम थियो होइन, दोस्रो धरान पनि थियो, तेस्रो तपाईँको चितवन थियो, चौथो पोखरा थियो। तर अहिले आएर एमइसीले के गरिदियो, ठुलो सरप्राइज ल्याइदियो। त्यो के रहेछ ठुलो सरप्राइज? अहिले परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र मात्र राखेको छ। यहाँ हेर्न सक्नुहुनेछ नोटिसमा, परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र मात्र रहनेछ र सो सम्बन्धी विवरण परीक्षार्थीको प्रवेशपत्रमा उल्लेख गरिनेछ। प्रवेशपत्र परीक्षा सुरु हुने दिनभन्दा 5 दिन अघिदेखि अनलाइनमा उपलब्ध हुनेछ र परीक्षार्थी स्वयंले आफ्नो अनलाइन प्रोफाइल मार्फत प्रिन्ट गर्नुपर्नेछ। अब योबाट के बुझ्न सक्नुहुनेछ तपाईँ? तपाईँको एउटा मात्र सेन्टर हुने भयो। जसरी पहिला हुन्थ्यो काठमाडौँ मात्र सेन्टर हुने गर्थ्यो, अहिले नि त्यही छ। त्यो पर साल तपाईँको कोभिडको कारणले 4 ठाउँमा सेन्टर राखेको थियो, तर अहिले कोभिड नभएकोले सेन्टर हटाएको छ। अब चौथो नम्बरमा कुरा आयो, काठमाडौँ कहिले जाँदा ठिक होला, इक्जामको कति दिन अगाडि काठमाडौँ जाँदा ठिक होला, त्यसको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। अब सिम्पली तपाईँको इक्जाम रहेको छ चैतको 18 गते रहेको छ, तर म तपाईँलाई रिकमेन्ड गर्छु इक्जामको एक दिन अगाडि नै काठमाडौँ आउनुहोस्। अब यो एक दिन अगाडि नै काठमाडौँ आउनु भन्नु के हो भन्दा, तपाईको जसरी इक्जाम रहेको छ 18 मा हैन, तपाईको चैत्र 18 गते इक्जाम रहेको छ। अब तपाई 18 गते न आउन खोज्नुहोला, तपाईको इक्जाम 18 मा छ, तपाई 17 गते काठमाडौँ पुगिसक्नु पर्नेछ। तपाई 17 गते काठमाडौँ पुग्नुस् भनेपछि तपाईले आफ्नो घरबाट कहिले हिँड्ने हो? 16 मा। किनभने आउट अफ भ्याली हुनुहुन्छ भने तपाई आफ्नो घर गाउँ सरछिमेक कहिले छोड्नुस्? चैत्र 16 मा छाडिदिनुस्। चैत्र 16 मा छाड्नुस्। किन भन्नुपर्दा तपाई जसरी बसमा आउनुहुन्छ हैन, प्लेनले आए त ठिकै हो, तर जसरी बसमा आउनुहुन्छ तपाई आएर केही रेस्ट पनि चाहियो हैन तपाईलाई। अलि बसमा धक्का मुक्की भनेर नेपालै हो, बस कस्तो कस्तो हुन्छ हैन, भिड भडक्का। अब तपाईलाई रेस्ट पनि चाहियो। अब एकैचोटि 18 गते नै तपाई गएर इक्जाम हलमै बस्नुहुन्छ भन्न खोजिराख्नु भएको छ भने तपाईको त्यो मूर्खता हो। किनभने पर्दा तपाई कुल माइन्डले, काम माइन्डले इक्जाम दिने हो। अब तपाई रेस्टै नलिएर गएर इक्जाम सेन्टरमा बस्नुहुन्छ भने कहाँ हुन्छ त्यस्तो? अब यहाँ पनि हेर्न सक्नुहुनेछ, नोटिसमा के भनेको छ, परीक्षार्थीहरू परीक्षा सञ्चालन हुनुभन्दा 2 घण्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। परीक्षा सुरु भएको 15 मिनटपछि परीक्षा हलमा प्रवेश गर्न पाइने छैन। अब 2 घण्टा अगाडि नै जानुपर्नेछ। अब त्यतिमा 18 गते नै जानुहुन्छ भने के हुन्छ त? अब यहाँ हेर्न सक्नुहुनेछ, 15 मिनट ढिलो भयो भने परीक्षा हलमा बस्न दिन्न भनेछ। तर ढिलो भयो नै भने कुनै इमर्जेन्सीको कारणले गर्दा फेरि म इक्जामै दिन जान्न भन्नु नहोला। जानुस् न इक्जाम दिन, केही रोएगाएर केही देला कि तपाई आफ्नो गुनासो राख्नुहोस्, के के भयो, कुन इमर्जेन्सीको कारणले मेरो सर ढिलो भयो, खै देला कि भनेर। अब यहाँ तपाई के गर्नुहोस्, इक्जामको एक दिन अगाडि भनेपछि 17 चैत्रको राति चाँडै नै सुत्नुहोस्, धेरै नजाग्ने प्रयास गर्नुहोला, किनभने फेरि अर्को दिन इक्जामको दिन गाह्रो हुन सक्ला। तपाई 17 चैतमा साउन्ड स्लिप गर्नुहोस्, मस्तले निदाउनुहोस्। 10 बजेतिर सुते हुन्छ, 11 बजेसम्म त्यो दिन जाग्नुपर्ने जरुरी छैन। अनि 4 बजे नै उठिहाल्नुहोस्। अब 4 बजे उठेर तपाई के गर्नुहोस्, अलि स्न्याक्स खानुस्। अनि के गर्नुहोस्, तपाई केही रिभिजनहरू गर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट पर्ने कुराहरू के छ भनेर रिभिजनहरू गरिहाल्नुहोस्। अनि 7 बजेतिर खाना खानुस्, खाना ब्रेकफास्ट गर्नुहोस् हैन। 7 बजेतिर तपाई आफ्नो ब्रेकफास्ट गर्नुहोस्, ताकि 8 बजेको लागि तपाई रेडी भइहाल्नुहोस्। 8 बजेदेखि तपाई केमा बस्नुभयो छ, रिलेटिभको घरमा बस्नुभयो कि आफ्नै घर हो काठमाडौँमा, होस्टलमा हो कि होटलमा हो हैन, त्यो छाडिदिनुहोस् 8 बजे, ताकि तपाई 1 घन्टा जति लाग्छ हैन, कुन कलेजमा पर्यो सेन्टर भनेर त्यहाँ जानुस्। तपाईको 2 घन्टा पहिला नै पुग्नुपर्ने छ हैन। अनि काम माइन्डले त्यहाँ पुगिसकेपछि काम माइन्डले इक्जाम दिनुहोस्। अब त्यहाँ प्रवेश पत्रमा आउँछ नै, तपाईको एडमिसन कार्डमा सबै एडभाइजरीहरू आउँछ, त्यो आउन लगत्तै म फेरि पनि भिडियो बनाइदिन्छु। अब म छैठौँमा जान्छु, नेगेटिभ मार्किङ र पर्सेन्टाइलमा। अब यहाँ तपाई नोटिसमा नै हेर्न सक्नुहुनेछ के भनेको छ। दोस्रो नम्बरमा म पढेर सुनाउँछु तपाईलाई। सबै शैक्षिक कार्यक्रमको पूर्णाङ्क 200 अङ्कको हुनेछ। प्रत्येक सही उत्तरका लागि 1 अङ्क प्राप्त हुने र प्रत्येक गलत उत्तरका लागि 0.25 अङ्क घटाइनेछ। एउटै उत्तरका लागि एकभन्दा बढी बबलमा सङ्केत गरेमा समेत गलत उत्तर बापतको 0.25 अङ्क नै घटाइनेछ। उत्तर पुस्तिका OMR सिटमा परीक्षार्थीले आफ्नो रोल नम्बर र प्रश्नपत्रको सेट बबलमा अनिवार्य भर्नुपर्नेछ। रोल नम्बर र प्रश्नपत्रको सेटमा बबल नभरेका उत्तर पुस्तिका OMR seat रद्द गरिनेछ। परीक्षा सम्बन्धी विस्तृत जानकारीका लागि मिति यति यतिको सूचना र प्रवेश पत्रमा उल्लेखित निर्देशनहरू अनिवार्य हेर्नुपर्ने समेत अनुरोध छ। यो तपाईको 5 दिन अगाडि प्रिन्ट गर्न दिन्छ, त्यो तपाई प्रिन्ट गर्नुहोला। कलरफुल नै प्रिन्ट गर्न म भन्छु तपाईहरूलाई, अलि राम्रो देखिन्छ, कलरफुल प्रिन्ट नै गराउनु होला। त्योमा पनि डिटेल नोटिसमा निकाल्छ के के रुलहरू हो, तपाई त्योमा पनि पढ्न सक्नुहुनेछ। आउने लगत्तै म त्यसमा पनि भिडियो बनाउने नै छु। अब तपाईलाई म डिटेलमा नेगेटिभ मार्किङ र पर्सेन्टाइल के हो भन्ने कुरा बुझाउन गइरहेको छु। राम्रोले हेर्नुहोला, भिडियो स्किप गरेर नहेर्नुहोला, नत्र बुझ्न सक्नुहुन्न। हुन त कतिजनालाई थाहा भइसकेको होला, तैपनि केही केही विद्यार्थीहरूमा अहिले नै अन्यलता छ हैन, नेगेटिभ मार्किङ र पर्सेन्टाइल न्यू भएको कारणले गर्दा।
अब एउटा सरप्राइज पनि लागेको छ एमइसीले नेगेटिभ मार्किङको केसमा हैन, त्यो सबैकोमा डिटेलमा भन्न गइरहेको छु। तर यदि तपाईलाई ओएमआर सिटमा पनि प्रब्लम छ भने भर्नलाई त्यो पनि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि म भिडियो बनाइदिन्छु। यहाँ हेर्नु सक्नुहुनेछ क्वेसन नम्बर 1 मा यदि तपाईको राइट भयो भने गोला लगाउनु भयो हैन, बबल भर्नुभयो, यदि राइट भयो भने तपाई 1 मार्क्स पाउनुहुन्छ, तपाईको 1 मार्क्स मिल्यो, डिडक्सन 0 हैन, कुनै मार्क्स काटिने भएन। तर यदि जसरी क्वेसन नम्बर 2 मा के भयो तपाईको कुनै आएन अनि तपाई कुनै बबल भर्नु भएन, यसोमा तपाईको 1 मार्क्स जाने भयो, तपाईको 1 मार्क्स मात्र जाने भयो। तर यहाँ हेर्नुस् तेस्रो क्वेसनमा यदि तपाई एउटा लगाउनु भयो अनि लगाएको बबल गलत भयो, तपाईको 1 मार्क्स र 1 मार्क्स थियो अनि 0.25 तपाईको अर्को 0.2 मार्क्स अर्को काट्ने भयो। अब फेरि यसैलाई हेर्नुस्, यदि तपाई दुईटा गोला लगाइदिनु भयो, जसरी एउटा तपाई गर्दा गर्दा तपाईलाई लाग्यो कि ए मैले त गलत लगाएको छु, अब अर्को पनि लगाइदिन्छु जुन राइट हो, त्यो गर्नुभयो भने तपाईको 1 मार्क्स गयो अनि 0.25 मार्क्स त्यो पनि जान्छ। भनेपछि तपाईको राङ होस् या दुईटा बबल लगाउनुहोस् त्यति नै जाने भयो। त्यही नै हो एमइसीको बिग सरप्राइज। अब पर्सेन्टाइल सिस्टमको कुरा गर्दा जसरी मान्नुहोस् 20,000 विद्यार्थीले एक्जाम दिए हैन, त्यसमध्ये तपाईको आधी जति विद्यार्थी भनेपछि 10,000 विद्यार्थी इलिजिबल छन् मेडिकल कोर्स गर्नको लागि। तर भनेपछि पाउँछन् भन्ने छैन, कन्फर्म होइन, यदि सिट रह्यो भने मात्र पाउने हो। जसरी हेर्न सक्नुहुनेछ पोहोर सालको इक्जाममा के भयो, कतिपय सिटहरू खाली गए केही केही प्यारामेडिकलहरूमा हैन, मेडिकलकोमा त गएन तर प्यारामेडिकलहरूमा खाली गयो। अब यसोमा तोक दियो हैन, 100 मार्क्स लाउनु नै पर्नेछ, पासिङ मार्क्स लाउनु नै पर्नेछ, त्यसपछि मात्रै पढ्न पाउने। तर यदि पर्सेन्टाइल सिस्टम भयो भने आधी विद्यार्थी त पढ्नै नै पाउने भए, जति मार्क्स आओस् नि फरक छैन त्योबाट। यति मात्रै हो पर्सेन्टाइल सिस्टम, योभन्दा केही बिग होइन। पर्सेन्टाइल सिस्टम राम्रो पनि हो, राम्रै हो, नराम्रो खासै छैन। अब म पाँचौँमा जान्छु, 50 डेज स्ट्र्याटेजी। अब 20 दिन मात्र रहेको छ तपाईँको। 20 दिनलाई यदि युटिलाइज गर्नुभयो भने 50 दिन हुन्छ, होइन भने साथीहरू त्यो तपाईँको हातमा छ। यदि युटिलाइज गर्नु भएन भने त्यो तपाईँ 20 दिनलाई 0 दिन नै बनाइदिनुहुन्छ। अब तपाईँमा छ 20 दिनलाई 50 दिन बनाउने हो कि 20 दिन त्यस्तै सोचे सोचेर बिताउने हो। त्यसैले के गल्ती गर्नुभयो त्यो नसोच्नुहोस्, अब के गर्न सक्नुहुनेछ त्यो सोच्नुहोस्। अब म डेली प्लान एउटा बनाएको छु, तपाईँ योमा केही आफ्नो एकर्डेन्स चेन्जेसहरू गरेर पनि एउटा आफ्नो अर्कै प्लान बनाउन सक्नुहुनेछ। अब म यहाँ तपाईँलाई बताउन गइरहेको छु, 4 बजेतिर उठ्नुहोस्। अब त्यति त उठ्न सक्नु पर्यो होइन, मेडिकल प्रिपरेसन गर्न गइराख्नु भएको छ, त्यसमा पनि लास्ट लास्ट our 4 बजे उठ्नुहोस्, ना लेजी गर्नुहोस्, 4 बजे उठ्नुहोस्। 4 बजे उठेर पढ्न मात्र, 4 बजे पढ्न भनिरहेको छैन मैले, 4 बजे उठ्नुहोस् अनि केही स्न्याक्स खानुहोस् होइन, फ्रेस भएर स्न्याक्स खानुहोस् अलि। अनि त्यसपछि 4:30 बजेदेखि 5 बजेसम्म तपाईँ के गर्नुहोस्, एउटा प्लान बनाउनुहोस् आज के के पढ्ने हो। म तपाईँलाई रिकमेन्ड गर्छु बिहान बिहान तपाईँ जुलोजी र बोटनी पढ्दा हुन्छ, किनभने धेरै विद्यार्थी भन्छन् बिहान मलाई राम्रोले याद हुन्छ होइन। तपाईँको कस्तो माइन्ड छ होइन, त्यो हिसाबले तपाईँ सेट गर्न सक्नुहुनेछ तपाईँ आफ्नो डेली प्लानहरू। अब तपाईँ के गर्नुहोस्, 5 बजेदेखि 8 बजेसम्म लगातार कन्टिन्युसली पढ्नुहोस्, जुलोजी बोटनी पढ्नुहोस् होइन। अब फेरि 9 बजे के गर्नुहोस्, तपाईँ ब्रेक राखिदिनुहोस्, 1 घन्टाको ब्रेक राखिदिनुहोस्। अब यो ब्रेकलाई युटिलाइज कसरी गर्न सक्नुहुनेछ, तपाईँ आफ्नो ब्रेकफास्ट गर्नुहोस् होइन, 8देखि 9 बजेसम्म ब्रेकफास्ट गर्नुहोस्। अनि 9देखि 10 बजेसम्मको पनि म केही राखेको छैन, तपाईँ आफ्नो एकर्डेन्स के गर्नुहुन्छ, रिभिजन गर्नुहुन्छ, के के रिभाइज गर्नुहुन्छ, त्यो आफ्नो एउटा प्लानिङ बनाउनु होला। त्यसपछि 10 बजेदेखि फेरि स्टार्ट गर्नुहोस्, 10देखि 12सम्म फेरि पढ्नुहोस्, 2 घन्टा जति यो भयो होइन। अनि के गर्नुहोस्, तपाईँ फेरि 12देखि 1सम्म होइन ब्रेक गरिदिनुहोस्। अब योमा के गर्नुहोस्, लन्च सन्च खानुहोस् होइन, अलिक कुल माइन्ड गर्नुहोस्। त्यसपछि फेरि मैले 1देखि 2मा केही राखेको छैन, तपाईँ आफ्नो म्यानेज गर्न सक्नुहुनेछ। फेरि 2देखि तपाईँ 4 बजेसम्म पढ्नुहोस् होइन, योमा पनि 2 घन्टा जति युटिलाइज भयो। अब फेरि ब्रेक गरिदिनुहोस्, अब ब्रेक गरिदिनुहोस् होइन, योमा 1 घन्टाको जति ब्रेक गर्नुहोस्। अब 5 बजेको ब्रेक गरिदिनुहोस्। त्यसपछि फेरि बिचको तपाईँ आफ्नो एकर्डेन्स युटिलाइज गर्नुहोस्। अब 6 बजेदेखि फेरि पढ्न स्टार्ट गर्नुहोस्। अब तपाईँ एक समयमा फिजिक्स पढ्न सक्नुहुनेछ, एक समयमा केमिस्ट्री पढ्न सक्नुहुनेछ होइन।
यस्तै फेरि पढ्न स्टार्ट गरिदिनुहोस्। अब तपाईँ 6 देखि 8 बजेसम्म पढ्नुहोस्, हैन? अनि फेरि 9मा ब्रेक गरिदिनुहोस्। अब 9मा ब्रेक गरेर त्यसलाई कसरी ट्राई गर्नुहोस्, त्योमा डिनर गरिहाल्नुहोस्, हैन? फेरि डिनर गरिसकेपछि तपाईँ के गर्नुहोस्, मैले फेरि 10मा केही राखेको छैन, तपाईँ आफ्नो अकर्डेन्स म्यानेज गर्नुहोस्। फेरि 10 बजेदेखि तपाईँ 11 बजेसम्म के गर्नुहोस्, हैन? 11 बजेसम्म जाग्न सक्नुहुन्छ भने 11 बजे, हैन, नत्र 9 र 10 को बिचमा मिसलिनियस रिभिजनहरू गर्नुहोस्। आज के के पढ्नुभयो, दिनभरि के पढ्नुभयो, त्यो सबैको एकचोटि रिभिजन सर्रै गर्नुहोस्। अनि अहिले म्याट छुनु भएको छैन भने 1 घन्टा जति म्याट नै बरु हेर्नुहोस्, रातितिर म्याट नै हेर्नुहोस्। अलि म्याट गर्दा राम्रो होला रातितिर, हैन? म्याटको रिभिजन गर्नुहोस्, हैन? यति नै हो। तपाईँ यस्तै डेली प्लान बनाउन सक्नुहुनेछ। अनि यदि पुरा कम्प्लिट गर्नुभयो, हैन, एउटा एक दिनको डेली प्लान कम्प्लिट गर्नुभयो भने तपाईँ आफैले ग्रेटफुल गराउनुहोस् कि मैले आजको कम्प्लिट गर्ने। फेरि अर्को दिन उठेर के के पढ्ने हो त्यसको रिमाइन्डर फेरि बनाउनुहोस्, प्रियोरिटी पनि दिनुहोस्। म यो डेली प्लानको एउटा गुगल ड्राइभको पिडिएफ नै हालिदिन्छु, तपाईँ त्यहाँबाट डाउनलोड गरेर तपाईँ बनाउन सक्नुहुनेछ यस्तै नै। अब अन्तमा कन्क्लुजन के भन्न चाहन्छु म कि एमइसीको बिग सरप्राइज के थियो, एउटा इक्जाम सेन्टर, एउटा बबल फिलिङ। बबल फिलिङ धेरै नै कन्फ्युजन थियो, हैन, विद्यार्थीहरूमा, त्यो पनि मैले सायद क्लियर गराइसकेँ तपाईँहरूलाई, पक्कै बुझ्नुभयो होला। अन्त्यमा यदि अहिलेसम्म केही बुझ्नु भएन भने, केही फाटफुट बाँकी रह्यो बुझाउन, हैन, केही बच्यो भने, हैन, मलाई त लाग्छ मैले सबै बुझाएँ, हैन, तर केही छुट्यो भने, अहिले केही पनि बुझ्न चाहनुहुन्छ भने, केही जिज्ञासा छ भने तपाईँ कमेन्ट गर्नुहोला, म अवश्य नै पक्कै एक एकको रिप्लाई दिनेछु। कमेन्ट गर्नुहोला, म बुझाउन प्रयास गर्नेछु। अनि हुन्छ भने म अर्को पनि भिडियो लिएर आउने नै छु। अब आउने बित्तिकै, हैन, प्रवेश पत्र तपाईँहरूको आउने बित्तिकै, एडमिसन कार्ड आउने बित्तिकै म अर्को भिडियो लिएर आउनेछु। साथीहरू, अन्त्यमा जसरी कि यहाँहरूलाई थाहा छ, सर्वत्रले हरेक मन्डेतिर chapter wise test series organize गरिरहेको थियो। साथीहरू, I am really really sorry है, किन भन्नुपर्दा अब ती टेस्टहरूमा अर्गनाइज गर्न सक्दैन, हैन। अनि चाहँदा पनि चाहन्न, हैन, मैले तपाईँहरूलाई डिस्टर्ब गर्न, किनभने मलाई थाहा छ सबभन्दा मोस्ट पावरफुल कुरा भनेको सेल्फ स्टडी हो। तपाईँहरू सेल्फ स्टडी गर्नुहोस्, धेरै इक्जाम दिनेतिर पनि अब नलाग्नुहोस्। किन भन्नुपर्दा नपढेर पनि इक्जाम दिनु भनेको मूर्खता नै हो। तपाईँ पढेर बरु पर्टिकुलर च्याप्टर पढ्नुहोस् अनि कता हुन्छ च्याप्टर वाइज टेस्ट सिरिजहरू दिँदै गर्नुहोस्। शनिबारको मोड्युल टेस्टहरू दिन कहिले लेजी नगर्नुहोस्, बरु मोड्युल टेस्ट दिँदा तपाईँको मोटिभेसन आउँछ, हैन, मोटिभेट हुनुहुन्छ। होस्, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching the video till end. अब आजको लागि यति नै, अर्को भिडियोमा फेरि धेरै छिटो नै भेट हुने नै छ। Do hard and crack your CEE in first attempt. Stay safe, stay healthy. Bye bye.